नमस्कार, बाह्रखरी टेलिभिजनको कार्यक्रम प्रतिवादमा यहाँहरू सबैलाई स्वागत छ। यो कार्यक्रममा हामी अधिकांश जनताका अधिकारको कुराहरू गर्छौँ, फन्डामेन्टल राइट्स हाम्रा चाहिँ के के हुन् भन्ने कुरा गर्छौँ, स्वतन्त्रताको कुरा गर्छौँ, होइन? त्यो कुरा गर्दाखेरि, यो स्वतन्त्रताको कुरा गर्दाखेरि, लोकतन्त्रको कुरा गर्दाखेरि, अधिकारका कुराहरू गर्दाखेरि, राजनीतिक व्यवस्थाको कुरा गर्दाखेरि के भनिन्छ भने नि, यो संसदीय व्यवस्था चाहिँ लोकतन्त्रको सबैभन्दा राम्रो एउटा व्यवस्था अथवा उदाहरण चाहिँ सबैभन्दा राम्रो उदाहरण चाहिँ संसदीय व्यवस्था हो भन्न सकिँदैन भनिन्छ कि। तर के सँगसँगै भनिन्छ भने संसदीय व्यवस्था चाहिँ लोकतन्त्रको सबभन्दा राम्रो उदाहरण नभए पनि योभन्दा अर्को राम्रो उदाहरण चाहिँ संसारमै छैन। फेरि संसदीय व्यवस्थाभन्दा अर्को राम्रो उदाहरण चाहिँ संसारमै छैन लोकतन्त्रको भनिन्छ। त्यसकारणले अब लोकतन्त्रको सबभन्दा राम्रो व्यवस्था संसदीय व्यवस्थामा चाहिँ हामी कहिले प्रवेश गरेछौँ भन्दाखेरि 2015 सालमा जुन बेला बीपी कोइरालाको सरकार बनेको थियो त्यो बेलामा हामी सबभन्दा पहिले प्रवेश गरेछौँ। तर त्यो 70 सालमै सकियो। त्यसपछि हामी 47 सालदेखि चाहिँ अलिकति जग हाल्न थालेछौँ संसदीय व्यवस्थाको, लोकतन्त्रका लागि संसदीय व्यवस्थाको। फेरि त्यसमा पनि 62-63 सालसम्म त माओवादीहरूले चाहिँ संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर संसदीय व्यवस्थामा उनीहरूको विश्वासै थिएन। जब 62-63 सालमा त्यस्तो दल पनि जब संसदीय व्यवस्थामा आयो अनि हामी संसदीय एउटा प्रणालीलाई अगाडि बढाउँदैछौँ। तर संसदीय प्रणालीलाई अगाडि बढाउँदा बढाउँदै हाम्रा यस्ता सांसदहरू पनि देखिएछन्। हाम्रो संसदमा यस्तो किसिमको एउटा संसदीय परम्परा यस्तो नराम्रो भएर गएको छ, यस्तो बिग्रिएर गएको छ कि सांसदहरू कोही हान्ने, कोही मर्यादा पालकलाई टोक्ने, कोही कुर्सी भाँच्ने, केही फोड्ने खालका सांसदहरू छन्। त्यसैले आजको यो कार्यक्रम प्रतिवादमा हामी माननीयहरूको त्यो चाला, त्यो टोकनीय, फोडनीय, होइन, त्यो हाननीय जुन चाला छ त्यसको प्रतिवाद गर्दैछौँ।
कार्यक्रम प्रतिवाद, समाज परिवर्तनको नयाँ आयाम।
नेपालको राजनीति वास्तवमा एक प्रकारले अहिले तरल अवस्थामा छ। नेकपा जुन बनाइएको थियो, एमाले र माओवादी मिलेर, माओवादी केन्द्र मिलेर जुन नेकपा बनाइएको थियो, नेकपा त्यसलाई सर्वोच्च अदालतले पुनः पुरानै अवस्थामा पुर्याइदिएपछि नेकपा एमाले बिउत्यो। नेकपा एमाले बिउतिएपछि नेकपा एमालेबाट पनि फुट्न चाहेका माधव कुमार नेपाल समूहका 14 सांसदहरूले छुट्टै दल दर्ता गरे, नेकपा एकीकृत समाजवादी, हैन। तर यी सांसदहरू फुट्ने अवस्थामै फुट्दा फुट्दै एउटा अध्यादेश आयो। संसदको अधिवेशन अन्त्य गरेर रातारात एउटा अध्यादेश आयो, जुन अध्यादेश अनुसार 20% संसदीय दलमा अथवा केन्द्रीय दलमा पुग्नेहरू पार्टी फुट्न पाउने भन्ने अध्यादेश आयो। त्यो अध्यादेश आउनुभन्दा पूर्व नै नेकपा एमाले आफ्ना सांसदहरू जुन 14 जना सांसद छन् तिनको सांसद पद खारेज गरियोस् भनेर सभामुखलाई उनले निवेदन पेश गरिसकेका थिए। त्यस कारणले जब अधिवेशन फेरि सुरु भयो भदौ 23 गते अस्ति भर्खरै, त्यो सुरु हुँदाखेरि चाहिँ नेकपा एमाले एकदमै विरोधमा आयो र नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले चाहिँ यो कुराको ठुलो विरोध गरेर उनले के भने भने जनता समाजवादीको सरिता गिरीलाई निकाल्ने बेलामा चाहिँ तुरुन्त चाहिँ एक्सन लिने सभामुखले, नेकपा माओवादीका जुन 4वटा सांसद छन् ती सांसदहरूलाई निकाल्ने बेलामा जो अहिले एमालेसँग सम्बन्धित छन् तिनीहरूलाई बेलामा तुरुन्त चाहिँ एक्सन लिने, तर अहिले नेकपा एमालेका 14 सांसदलाई हामीले पहिल्यै निकालौँ भन्दाखेरि किन भर्न दिएनौँ भनेर एउटा भाषण गरे। त्यो भाषण गरेपछि उनीहरू संसदको वेल भन्छन्, त्यो रोस्ट्रम घेर्न पुगे।
तपाईले 24 घण्टा नबित्दैखेरि 26 गते बसेको 1 बजे बसेको संसदको बैठकमा पढेर सुनाउनु भएको छ। त्यो नियम माओवादी केन्द्रबाट निष्कासित सांसदहरू र जनता समाजवादी पार्टीका सांसदको हकमा मात्रै लागू हुन्छ कि नेकपा एमालेको हकमा पनि लागू हुन्छ?
अनि त्यो रोस्ट्रम घेरेदेखि चाहिँ अहिलेसम्म उनीहरूले राम्रोसँग सञ्चालन हुन दिएका छैनन् संसद। तर भदौ 25 गते शुक्रबारको दिन बजेटको प्रतिस्थापन विधेयक भनौँ, बजेटको प्रतिस्थापन बजेट विधेयक ल्याउनको लागि अर्थमन्त्री जनार्दन शर्मा जब दौडिँदै रोस्ट्रमसम्म पुगे त्यस बेलामा ठुलो हल्लाका बीच एउटा सांसदले मर्यादा पालकलाई टोक्नसम्म पुगे र ती सांसदलाई सबैले सामाजिक सञ्जालमा के भने माननीय होइन, यिनी त के रहेछन्, टोकनीय रहेछन्। भदौ 25 गते नै जुन त्यो कोलाहल भएको थियो संसदमा, जुन हानाहान मारामार भएको थियो, जुन बेलामा चाहिँ मर्यादा पालकलाई नै टोक्ने खालसम्मको काम भएको थियो, त्यही बेलामा नेकपा एमालेकी अर्कै सांसद रेखा कुमारी झाले चाहिँ अचम्म गरिन्। उनले त्यो सांसदहरू बोल्ने त्यो माइक जबरजस्ती फुकाल्न खोजिरहेका थिइन्। उनी त्यो माइक फुकालेर सभामुखलाई हान्ने विचारमा थिइन् र उनले त्यो माइक फुकालेर सभामुखलाई हान्न धेरै कोसिस गरिन्। त्यस बेलामा प्रधानमन्त्री शेरबहादुर देउवाले अलिकति थमथमाए र गृहमन्त्री खाँडजीले पनि होइन अलिकति तपाईँ चाहिँ नि विचार गर्नुहोस् भनेर भनेपछि मैले छोडेँ भनेर उनले बाहिर आएर अन्तर्वार्ताहरूमा दिइन्।
कहाँनिर म त टाउको फुटाउने अवस्था थियो, टाउको फुटाउने त्यस्तो गैर संवैधानिक गतिविधि गर्नु हुँदैन। संसदको एउटा मर्यादा हुन्छ, त पदीय मर्यादा राख्न सक्नु भएन, त्यसको हामीले सशक्त विरोध गर्नुपर्छ भनेर हामीले बुझेका छौँ।
तपाईँले माइक पीएमको माइक तान्नुभयो नि, त्यो संसदीय मर्यादा नै
गैर संवैधानिकलाई गैर कानुनी काम गर्ने।
माइक हामीले जे पाए त्यसलाई टाउको फुटाउने हामीले षड्यन्त्र थियो, फुटाइदिन्थ्यौँ हामीले पायो
हो,
ए, त्यो चाहिँ
भने।
त्यो चाहिँ संसदीय
संसदीय मर्यादा हो।
त्यो संसदीय मर्यादा हामीले पहिला पहिला गल्ती कसले गरेको, चोर बाटोबाट त्यो
मर्यादा हो।
अनि तपाईँ माइकले हान्ने योजनामै माइक तान्नु भएको थियो, कसलाई हान्ने?
विपद ल्याउन मिल्छ? माइकले हान्ने हो सभामुखलाई हान्थ्यो, अर्थमन्त्रीलाई हान्थ्यो।
कसलाई हान्ने योजना?
भनेको बाहिर आएर एकदमै गर्वका साथ म त्यो माइक खुस्केको भए सभामुखको टाउकोमा हान्थेँ, अर्थमन्त्रीलाई हान्थेँ, म कुनै हालतमा छोड्दिनँ थिएँ भन्ने त्यो संसदीय परम्पराको विपरीत होइन, एउटा मूल्य र मान्यताको विपरीत रेखा कुमारी झाले जसरी आफूलाई चाहिँ नि एकदम गर्वका साथ आफूले गरेको काम बडो ठुलो काम हो भनेर चाहिँ नि भनिन् जनतालाई। त्यसपछि उनलाई चाहिँ नि के भनियो भने माननीय होइन हाननीय भनियो। तर अहिले हामीले यो टोकनीय हाननीय माननीयहरूको कुरा गरिराख्दाखेरि यो अहिले मात्रै भएको चाहिँ होइन, होइन। 67 सालको कुरा गर्दाखेरि 67 साल मङ्सिर 3 गते त्यो बेलामा एमालेको र कङ्ग्रेसको सरकार थियो र एमालेका सुरेन्द्र पाण्डे अर्थमन्त्री थिए र सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि मङ्सिर 3 गते दिन उनी बजेट पेश गर्न जान खोज्दाखेरि अहिलेका अर्थमन्त्री भएका पार्टीका माओवादीका साथीहरू चाहिँ त्यो बेलामा विपक्षमा थिए र उनीहरूले उनको बजेटको ब्रिफकेसै उनलाई फिजिकल्ली पनि एट्याक गरे सुरेन्द्र पाण्डेलाई र उनको बजेटको ब्रिफकेस नि हेर्नुहोस्, यो फोडनीय माननीयहरूको करामत हेर्नुहोस्।
मान्य सदस्यहरू, व्यवस्थापिका संसदको आजको दोस्रो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सर्वप्रथम माननीय अर्थमन्त्री श्री सुरेन्द्र पाण्डेलाई आर्थिक वर्ष 2067-68 को राजस्व र व्ययको अनुमान व्यवस्थापिका संसद समक्ष पेश गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू आफ्नो ठाउँमा बस्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्य।
अब फोडनीयहरूको कुरा गर्दाखेरि 2071 साल माघ 5 गते चाहिँ नि संविधानकामा हुनुपर्ने त्यो बेलामा संविधान सभामा संविधानकै विषयमा चर्चा चलिरहेको थियो, संविधान बनाउने क्रममा थियो र संविधानमा भएका अन्तर्वस्तुमा केही कुराहरू चित्त नबुझेको बेलामा चाहिँ नि माननीय सांसद चाहिँ नि माओवादीका माननीय सांसदहरूले यस्तो फोडनीय रूप देखाए, उनले चाहिँ नि त्यो बेलामा कुर्सी सुर्सी माइकहरू कसरी भाँचे भने त्यो चाहिँ एउटा उद्दण्ड दृष्टि त्यो बेला पनि हेर्न लायक थियो। तर त्यसपछि त्यो घटनाको यति ठुलो विरोध भयो, त्यो चाहिँ संसदीय परम्परा भएन अनुसार भएन, मूल्य मान्यता अनुसार भएन, राजनीति अनुसार राजनीतिक कुरा भएन भनेर यति धेरै विरोध भएपछि त्यही महिनाको 9 गते त्यो बेलाका नेपाली काङ्ग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठ एउटा प्रस्ताव लिएर चाहिँ रोस्टमतिर जाँदै गर्दाखेरि चाहिँ मान्यहरूले उनलाई घेरे, त्यो बेलामा पनि घेरे। तर त्यो बेलामा अलिकति इज्जतपूर्वक, अलिकति राम्रोसँग, अलिकति जो एउटा संसदीय मान्यता, मूल्य मान्यता चाहिँ नि मानेको देखियो। फेरि तुरुन्तै हेर्नुहोस्, त्यसको पनि फरक देखियो।
हामीले दृश्यमा देखिरहेका छौँ संविधान सभाको बैठकमा प्रश्नावली समिति गठन गर्नका लागि नेपाली काङ्ग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठ जाँदै हुनुहुन्थ्यो रोस्ट्रममा।
मान्य सदस्यहरू,
तत्कालै माओवादी नेतृत्वको मोर्चाले का नेताहरूले उहाँलाई छोपेर अहिले देखिरहेका छौँ।
मान्य सदस्यहरू,
दृश्य बडो रमाइलो थियो।
त्यसरी अर्को सभासदलाई समात्न छोड्नु सदस्यहरू,
माघ 5 गते जुन दृश्य थियो त्योभन्दा फरक दृश्य देखिएको छ।
मान्य सदस्यहरू,
माघ 5 गते एउटा दृश्य देखिएको थियो, कुर्ची फाल्ने, माइक तोड्ने, तर यति बेला समात्ने काम भएको छ चिनकाजी श्रेष्ठलाई।
यो नियमको विपरीत हुन्छ। तपाईँहरूले अर्को सभासदलाई नसमात्नु।
तर हसिलो मुद्रामा एउटा रोमाञ्चक मुद्रा छ त्यहाँ। चिनकाजीजीले चाहिँ बडो सौहार्दता देखिएको छ, यद्यपि त्यो भिड जस्तो देखिएको छ।
कुनै बेलामा आफू सरकारमा हुँदा माओवादी, त्यस बेलाका एकीकृत माओवादीले दुःख दिएको कुरा चाहिँ एमालेलाई सह्य हुँदैन थियो भने अहिले अब माओवादीहरू बजेट पेश गर्दैछन् र एमालेहरू दुःख दिँदैछन्, हैन। तर यसरी दुःख दिने क्रममा संसदमा कतिसम्म हुन्छ कतिसम्म हुँदैन भन्ने क्रममा अहिलेको जुन इस्यु हो, अहिलेको जुन विषय हो, अहिले कुन विषयमा एमालेहरू चाहिँ नि यो विरोध गरिरहेका छन् भन्ने जुन विषय हो, त्यो 14 सांसदको विषय हो। र त्यो 14 सांसदको सांसद पद खारेज हुनु पर्थ्यो कि पर्थेन, सभामुखले त्यसमा चाहिँ नि भूमिका खेल्नु पर्थ्यो कि पर्थेन भन्ने विषय हो। र हामीले उठाउन खोजेको कुरा चाहिँ के हो भने उनीहरूले त विरोधै गर्नु हुँदैन थियो भन्ने चाहिँ हाम्रो विषय होइन, त्यस विषयमा हामीले कुरा गर्न खोजेको छैनौँ। सँगसँगै त्यो विषय चाहिँ अहिले सर्वोच्च अदालतमा छ, सर्वोच्च अदालतले हेर्दै गरेको मुद्दा भए हुनाले संसदमा बोल्नै हुँदैन भन्ने जुन चाहिँ नि सभामुखको एउटा स्ट्यान्ड छ, त्यो विषयमा पनि हामीले सभामुख स्ट्यान्ड ठिक छ पनि भनेको होइन। त्यो विषयमा संसदमा बोल्न नहुने कुरा, संसदमा उठाउन नहुने कुरा पनि बिरलै हुन्छन्, उठाउनु पनि पर्छ। र सँगसँगै त्यस्ता कुराहरू विरोधाभासपूर्ण कुराहरू उठाउँदाखेरि, ठुलो विरोध हुँदाखेरि, एकअर्काको विरोधमा एउटा टसल हुँदाखेरि चाहिँ के हुन्छ भने संसारभरि नै यस्ता किसिमको टसलहरू देखिन्छ, हैन। कति ठाउँमा चाहिँ नि हाताहात हालेर चाहिँ फाइट खेलिरहेको देखिन्छ, कति थोक गरेको देखिन्छ। तर संसारभरि भए तापनि हामीले के बुझ्नुपर्छ भने हामीले संसदीय व्यवस्थाको मर्यादाको लागि र भोलि हाम्रो लोकतन्त्र जोगाउनको लागि, जनताको अधिकारहरू जोगाउनको लागि चाहिँ नि संसद चाहिँ नि एउटा मान्यतापूर्ण कार्यमा संसद लाग्नुपर्छ भन्ने हाम्रो धारणा हो। त्यस कारणले हिंसात्मक कार्यहरू गर्ने, तोडफोड गर्ने, जथाभावी बोल्ने, जथाभावी गर्ने कामहरूले गर्दा के हुन्छ भने जनतालाई साँच्चै नै व्यवस्थै ठिक छैन कि भन्ने हुन्छ। जबकि हामीले सुरुमै भने यो व्यवस्थाको अर्को विकल्प चाहिँ योभन्दा राम्रो विकल्प पनि छैन। त्यस कारणले यसैलाई राम्रो बनाउँदै जानुपर्छ। तर नराम्रो गर्ने, जथाभावी गर्नेलाई के हुन्छ त भन्दाखेरि जनताले निर्वाचनमा मौन रूपमा त्यसको चाहिँ बदला लिइसकेका हुन्छन्, त्यो पनि हामीले बुझ्नुपर्छ। जस्तो माओवादीलाई नै पहिलो संविधान सभा पछिका अहिले निर्वाचनहरूमा, दोस्रो संविधान सभा अथवा चाहिँ 74 सालको निर्वाचनमा कस्तो किसिमको असर पर्यो, त्यो असर चाहिँ नि उसले संसदमा देखाएका वितण्डाको कारणले हो कि होइन भन्ने कुरा पनि अहिले एमाले बुझ्नुपर्छ जस्तो हामीलाई लाग्छ। र अन्त्यमा हामी के भन्न गइरहेको छौँ यो प्रतिवाद कार्यक्रम मार्फत भने, संसदीय परम्परा मिचेर संसदप्रति जनताको निष्ठा नै सिद्धिने गरी काम कारवाही कुनै दलबाट पनि हुनु हुँदैन। कसैले पनि त्यस्तो काम कारवाही गर्छ भने जनतालाई पनि सही हुँदैन र अन्तर्राष्ट्रिय रूपमा पनि सबैले हेर्दाखेरि पनि एउटा सचेत वर्गले पनि त्यो कुरा सही हो भन्दैन। र सँगसँगै त्यसो भन्दैमा सरकारले चाहिँ नि अध्यादेशपछि अध्यादेश, एकपछि अर्को संसदै छल्ने, संसदमा चाहिँ नि छलफलै हुन नदिने वातावरण तयार गरेर जसरी पनि सरकार चलाउने जुन अभिप्राय देखाउँछ त्यो पनि गर्नु दिनु हुँदैन, त्यो पनि हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसैले आज अन्त्यमा हामी फेरि पनि भन्छौँ, संसदीय परम्परालाई मानौँ, संसदप्रतिको निष्ठालाई कायम गरौँ र हामी सबैले संसदीय व्यवस्था, राजनीतिक व्यवस्थाबाट नै यो देशलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा सोचौँ भन्दै यो कार्यक्रमलाई हेरेर हौसला प्रदान गरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिलेलाई यहाँहरूबाट बिदा चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।